दिन जम्मा भएका छौँ र तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, हामीले देश र जनताको इमान्दारीपूर्वक सेवा गर्दै आएका छौँ र फेरि पनि सेवा गर्छौँ। तपाईहरूलाई अहिले धन्यवाद दिने क्रममा एकजना साथीले कलम पनि मलाई दिनुभएको छ उपहार। मैले यो कलमलाई नेपालको नेपाली जनताको नीति बनाउन टिपोट गर्नुपर्छ, मैले त्यहाँ सुझाव दिनुपर्छ। यो कलमको सदुपयोग हुन्छ र विधेयक बनाउनु पर्छ। तपाईहरू सबैलाई थाहा भएको कुरा हो, संसदमा एउटा कानुन बन्यो भने त्यसले सारा जनतालाई कि नोक्सान हुन्छ कि फाइदा हुन्छ। हामीले फाइदा हुने कानुन बनाउने हो। जस्तो शिक्षा माविसम्म निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क भनेर हामीले एउटा कानुन बनायौँ भने देशभरिका छोराछोरीहरूले मावि भनेको 12 कक्षासम्म निशुल्क अध्ययन गर्न पाउने हुन्छ, अनिवार्य पनि हुन्छ। अनिवार्यको अर्थ कापी, कलम, किताब, ब्याग, पोसाक र खानेकुरा सहित सरकारले बन्दोबस्त गरिदिने हो। त्यसपछि हाम्रा छोराछोरीहरू कोही पनि विद्यालय जानबाट वञ्चित हुने छैन र त्यसपछि हामीले विश्वविद्यालय निशुल्क काम गर्दा गर्दै विश्वविद्यालयमा अध्ययन गर्छ, पैसा लाग्दैन। संसारमा त्यस्तो धेरै देश छन्, हाम्रो देशमा पनि त्यस्तै कानुन बनाउनु पर्छ भनेर हामीले उठाएका छौँ। त्यो कानुन बनाउन हामीले यो कलमलाई हामीले सदुपयोग गर्नेछौँ। र त्यसपछि हामीले शिक्षा मन्त्रीहरूलाई भन्यौँ, तपाईँहरूले 10 वर्ष अगाडि 13 लाख विद्यार्थी एक कक्षामा भर्ना हुने, अहिले आएर एसईमा जम्मा 5 लाख मात्र, 8 लाख खोइ जनताका छोराछोरी कहाँ गए भनेर सोद्धाखेरि शिक्षा मन्त्रीहरूले थाहा छैन भनेर जवाफ दिए। शिक्षा मन्त्रीहरूले थाहा छैन भन्न पाउँदैनन्। जनताका छोराछोरीहरू कहाँ छन्, पढ्न पाएका छन् कि छैनन्, त्यो सबै हेर्ने शिक्षा मन्त्रीको जिम्मेवारी हो। त्यसकारण हामीले भन्यौँ त्यस बेला तपाईँहरूले जनताका छोराछोरीहरू पढाउन सक्नुहुन्न भने सिंहदरबार जाने अधिकार छैन, राजीनामा दिनुपर्छ। फेरि पनि हामी यो आवाज राख्छौँ। सम्पूर्ण हामी यो निर्वाचन क्षेत्र भक्तपुरबाट हामी निर्वाचित छौँ, तर हामीले बोल्ने यो देशको हो, सारा जनताको लागि हामी बोल्छौँ। जस्तो हाम्रो खुल्ला सिमाना छ, भारतमा हाम्रो सीमा मिचेको छ, त्यो सीमा मिचेको हामीले फिर्ता लिनुपर्छ। कालापानी हाम्रो नेपालको भूमि हो, त्यहाँ भारतले भारतीय सेना राखेको छ, त्यो भारतीय सेना हटाउनुपर्छ, हट्नुपर्छ भनेर हामी आवाज राख्छौँ। र हाम्रो नदी नालाबाट बिजुली निकाल्ने हो, कोशी, गण्डक, महाकाली, कर्णाली, पश्चिम सेती, अरुण सबै भारतको कब्जामा छ। हाम्रो नदी नाला फिर्ता लिनुपर्छ भनेर हामीले त्यहाँ आवाज राख्ने हो। यसरी हामी भक्तपुरबाट निर्वाचित भए पनि यो देशको जनताको लागि, यो देशको सिमाना सुरक्षाको लागि, देशको सार्वभौमिकता रक्षाको लागि हामी बोल्छौँ। र हामीले खोप विश्वविद्यालय खोलेर डाक्टर पनि 10-15 लाखमा हामी पढाउन सक्छौँ। जसरी हामीले इन्जिनियरिङ कलेज खोल्यौँ, इन्जिनियरिङ कलेजमा आज 76 जिल्लाका विद्यार्थी कम शुल्कमा पढ्छन् र आज 10, 20, 50 जना इन्जिनियर नभएको हाम्रो कलेजबाट पढेर नगएका जिल्ला छैन, एउटा मनाङ बाँकी छ। अब हामी मनाङका विद्यार्थीलाई पनि आग्रह गर्छौँ खोपमा आएर पढ्नुहोला। त्यसपछि 77 जिल्लाका विद्यार्थी हाम्रो कलेजमा पढेको हुनेछ। यसरी हामीले नयाँ पुस्तालाई शिक्षामा जोड दिन्छौँ। शिक्षा भएपछि राम्रो हुन्छ मान्छे, खराब लतमा लाग्दैन। र त्यही काम अरू पार्टीले गरेको भए, सरकारमा जाने पार्टीहरूले गरेको भए नेपाली जनता आज 70-80 लाख खाडी मुलुकमा र अरू देशमा सस्तो ज्यामी बन्नुपर्ने छैन। 101 विद्यार्थीहरू राम्रो हुने थियो। त्यही काममा हामी लागिरहेका छौँ। त्यस्तो कानुन बनाउन हामी अघि बढ्नेछौँ। र म सम्पूर्ण तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँमा म अलिकति एउटा कार्यक्रममा गएको हुनाले अलिकति ढिलो पनि भएँ र म तपाईँहरूसँग अब यो हाम्रो कार्यक्रमलाई अगाडि बढाउन आग्रह गर्न चाहन्छु। धन्यवाद।